नमस्ते, आज हामी नेपालको राजनीतिमा एउटा निकै चाखलाग्दो मूल्याङ्कनलाई केलाउँदैछौँ। कुरा के हो भने एउटा नयाँ कम्युनिस्ट पार्टी बन्न सक्ने र त्यसले राजनीतिमा ठूलै तरङ्ग ल्याउन सक्ने सम्भावना देखाइएको छ। ल, सुरु गरौँ है त।
ल, यही हो त्यो भनाइ जसले यो पुरै बहसलाई जन्माएको छ। यो कुनै हल्लाको भरमा गरिएको अनुमान मात्रै होइन है, बरु एउटा गहिरो राजनैतिक विश्लेषण हो जसले भविष्यको एउटा चित्र देखाउन खोजिरहेको छ।
अब यस्तो ठूलो दाबी सुनेपछि त मनमा प्रश्न उठ्नु स्वाभाविकै हो, होइन त? आखिर के आधारमा यसो भनिएको होला? ल, अब हामी यही कुराको जरोसम्म पुग्ने प्रयास गर्नेछौँ, एक एक गरेर यसका तर्कहरू हेर्दै।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण आधार चाहिँ नेताहरूको एकतालाई मानिएको छ। यहाँ केही यस्ता राजनीतिक हस्तीहरूको कुरा छ जो एक ठाउँमा आउनु आफैमा एउटा ठूलो घटना हुन सक्छ।
हो, यहाँ नामहरू छन् प्रचण्ड, माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ, डाक्टर भीम रावल र अशोक राई। अब हेर्नुहोस्, यी सबै नाम नेपाली राजनीतिमा आ आफ्नै ठाउँमा ठूलो प्रभाव राख्ने व्यक्तित्वहरू हुन्। र यही विश्लेषणले के भन्छ भने यिनीहरूको सम्भावित एकता नै त्यो पहिलो इट्टा हो।
र यहाँ सबैभन्दा रमाइलो कुरा के छ भने नि, यी नेताहरू शक्तिशाली मात्र होइनन्, उहाँहरू सबै ऐतिहासिक रूपमा अलग-अलग कम्युनिस्ट समूहबाट आउनुभएको हो। हो, त्यही भएर त उहाँहरू एक ठाउँमा आउनुलाई नै एउटा ठूलो राजनीतिक घटनाको रूपमा।